हामीलाई विभिन्न कामहरू गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि पोल्ने समस्याहरू हुनसक्छ। आगोले पोल्न सक्छ, तातो पानीले पोल्न सक्छ, तातो पानीका बाफहरूले पोल्न सक्छन्। कहिलेकाहीँ चिया कफीहरू खाँदाखेरि पनि हामीलाई केही गरी पोलिन सक्छौँ। तरकारीहरू पकाउँदा यावत कारणले विभिन्न कारणले गर्दाखेरि हामीले विभिन्न किसिमका कामहरू गर्दाखेरि जानी नजानी अन्जानमा हाम्रो शरीर पोलिन सक्छ, हामीलाई पोल्ने केस हुन जान सक्छ। हामीले पोलिसकेपछि हामीले के गर्ने के लाउने भन्ने एकदम ठुलो दुविधाहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि आज मैले यहाँहरूले पोल्यो भने एकदम फर्स्टमा लाउन मिल्ने एकदम फर्स्ट लाइनको उपचार, फर्स्ट लाइनको एउटा मलम, जुन मलमलाई सिल्भर सल्फाडाइजिन भनेर भनिन्छ, यही मलमको बारेमा र पोल्यो भने सुरुमा हामीले के गर्न सकिन्छ भन्ने विषयमा विस्तृतमा जानकारी दिँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. म एउटा फार्मेसी पढेको व्यक्ति हुँ र म कम्युनिटी फार्मेसीमा 20औं वर्षदेखि यही औषधि सम्बन्धी काम गर्दै आइरहेको छु। आफ्नै अनुभव र यहाँहरूले सोधेका क्वेसनहरूका उत्तरहरू यो प्लेटफर्म मार्फत आफूले जानेसम्मको खोज सोध गरेर दिने गर्छु। डाइजिन, सिल्भर सल्फाडाइजिन भन्ने मलम बनगार्ड भनेर आउला अथवा सिल्भेक्स भनेर आउला अथवा विभिन्न नाम गरेर आउन सक्छ। यो जुन नाम भइसकेपछि नि, यो जुन नाम भए पनि औषधिभित्रको एउटै हुन्छ, जुन मैले मोलिक्युल भनिरहेको छु त्यही हो। यसले के गर्छ भन्दाखेरि हामीलाई जुन पोलेको एरिया छ त्यो पोलेको एरियामा हामीले लगाइयो भने त्यो पहिला त यसले शीतलता दिने गर्छ। अरू जस्तो कि मुप्रोसिन लगायतका अरू मलमहरू लाउनु भयो भने त्यसले तातो बनाउने गर्छ, पोल्ने गर्छ। तर यसको चाहिँ बेनिफिट के छ भन्दाखेरि यो लगाइसकेपछि शीतलो हुने गर्छ, बिरामीलाई अलिकति शीतलोपना यसले दिने गर्छ र यो अब एन्टिबायोटिक भएको कारणले यसले निको पनि पार्ने गर्छ। यसरी पोलिएका घाउहरूलाई निको पनि पार्ने गर्छ। यो लाउँदाखेरि अब सकभर हुन्छ भन्ने भएसम्म अब ग्लोभ्सहरू स्टेरिलाइज ग्लोभ्स भनिन्छ, स्टेरिलाइज ग्लोभ्सबाट को प्रयोग गरेर हजुरहरूले लाउन सक्नुहुन्छ। त्यो भएन भने पनि एटलिस्ट हजुरहरूले राम्रोसँग साबुन पानीले हात धोएर मार्केटबाट यो सिल्भर सल्फाडायजिन भन्ने मलम हजुरहरूले किनेर लाउन सक्नुहुन्छ। अब यो जुन मलम कस्तो कन्डिसनमा नलाउने भनेर यदि हजुरहरूले जान्न खोज्नुहुन्छ भने यो चाहिँ विशेष गरेर 2 महिनाभन्दा मुनिका बच्चाहरूलाई नलगाउनु होला। अब किडनी पेसेन्टहरू हुनुहुन्छ जसको चाहिँ डब्लुबिसीहरू अलिकति कम भएको छ, यो जुन सिल्भर सल्फाडाइजिन जुन मोलिक्युल छ त्यो मोलिक्युलको एलर्जी भएका बिरामीहरू, ती बिरामीहरूले नलाउन सक्नुहुन्छ, ती बिरामीहरूको लागि प्रयोग नगर्न सकिन्छ र यो दिनको 2 पटकसम्म लगाउन सकिन्छ। अब यदि ब्यान्डेज गर्नुहुन्छ भने ब्यान्डेज गर्नुपर्ने छ। यदि यहाँको डाक्टरले ब्यान्डेज गर्न भनेर भन्नुभएको छ पोलेको घाउहरूलाई भने, यदि ब्यान्डेज गर्नुभएको छ भने यसलाई चाहिँ लगाएर त्यसपछि लिक्विड प्याराफिनवाला गज आउँछ, साधारण गज लाउनु भयो भने पोलेको घाउहरूमा उक्काउँदाखेरि दुख्ने, अप्ठ्यारो हुने, गाह्रो हुने हुन्छ। त्यसले गर्दाखेरि लिक्विड प्याराफिन भएको चाहिँ जुन भ्यासलिन गजहरू भनेर भनिन्छ, भ्यासलिनहरू भएका जुन गजहरू छ, भ्यासलिन गज मुनि मलम लाउने, त्यसको माथि भ्यासलिन गज लाएर बल्ल कभर गरेर हजुरहरूले चाहिँ यसलाई ब्यान्डेज गर्नुभयो भने यसले चाहिँ छिटो निको पार्ने गर्छ र एकदम पोल्ने जुन समस्याहरू छ त्योहरू पनि एकदम ठिक पार्ने गर्छ। तर अब यसको अलिकति साइड इफेक्टहरू के भन्दाखेरि कसै कसैलाई अब यो लगाइसकेपछि च्याल्ल अब पोलेको घाउबाट अरू बढी पानीहरू बगे जस्तो र यसले एक खालको लेयर बनाउने गर्छ, पत्र बनाउने गर्छ। घाउको माथि लगाइदिएपछि एक खालको पत्र देखिने गर्छ। त्यो अलिकति पत्र सेतो खालको पत्र लगाइसकेपछि कहिलेकाहीँ बिरामीहरूले यो लगाएपछि झन् मेरो यो पोलेको घाउ पाक्यो भनेर भन्न सक्नुहुन्छ। त्यो पाकेको होइन, अब यसले भित्रबाट ठिक पार्दै ल्याएको, यसले खालको पत्र लेयर बनाउने गर्छ। त्यसको लागि हजुरहरूले टेन्सन लिनु पर्दैन। अब कसै कसैलाई यो मलम लगाइसकेपछि एलर्जी हुनसक्छ, कोहीलाई यो मलम लगाइसकेपछि चक्कर लाग्ने, रियाटा लाग्ने खालका समस्याहरू पनि हुनसक्छ। र अरू अब यसको सम्बन्धित ठाउँमा लाउँदाखेरि रातो तातो हुने, पोल्ने, एलर्जी हुने बाहेक त्यति धेरै साइड इफेक्टहरू छैन, एकदम कमन औषधि हो। र अब पोलिसक्दाखेरि के हुन्छ भन्दाखेरि पोलिसक्दाखेरि हामीले टमाटरहरू लाउने, घिउकुमारीहरू लाउने, अनि त्यसपछि विभिन्न खालले पानीमा गाड्ने यस्ता खालका प्रक्रियाहरू हामीले गरिन्छ। तर अहिले पछिल्लो समयको एउटा रिसर्चले के देखाउँछ भन्दाखेरि यदि हजुरहरूको अब भनौँ न मिल्छ भने पोलेको ठाउँमा यदि खुल्ला धारा जुन पानी खोलिसकेपछि ओपन ट्याप भनिन्छ, पानी जब हामीले खोलिन्छ त्यो जुन पानी झर्ने जुन पानी फ्लो हुने धारामा यदि हजुरहरूले ओपन ट्यापमा हजुरले यदि पोलेको आफ्नो भाग पार्ट राख्न मिल्छ भने त्यो एकदमै त्यसले चाहिँ जस्तो कि जलौराहरू उठ्न नदिने यसले काम गर्छ भनेर अहिले नयाँ रिसर्चले देखाउँछ। पानीमा गाड्नभन्दा, आइसहरू लाउनभन्दा सुरुमा चाहिँ हजुरहरूले सक्नुहुन्छ भने धारा खोलेर, अब हातहरू सकियो नि त, हातहरू खुट्टाहरू पोलेछ भने त हजुरले किचनमा अथवा बाथरुममा गएर धारा खोलेर एकछिन यत्तिकै धाराको पानी त्यसमा चाहिँ फ्लो हुन दिनु पर्यो। धाराको पानी लगातार त्यसमा एकछिन फ्लो भइसकेपछि 15-20 मिनटसम्म त्यो फ्लो भइसकेपछि यो जलौराहरू उठ्ने समस्या एकदमै कम हुन्छ। यो अहिले नयाँ रिसर्चले चाहिँ ओपन जुन धारा छ त्यो धारामा चाहिँ पोलेको भागहरू देखाउनु भनेर भन्छ। त्यसो गर्नुभयो भने यो एकदमै राम्रो, यसले राम्रो रिजल्ट दिन्छ। यो यदि हजुरहरूलाई अब त्यस्तो इमर्जेन्सीमा के मलम लाउने भन्ने कन्फ्युजन छ र कतै हजुरहरूले युट्युबमा सर्च गर्नुभयो भने यो एउटा मलम हजुरहरूको लागि तत्कालै फर्स्ट एड, एज ए फर्स्ट एडको लागि यो एकदमै महत्त्वपूर्ण यो मलम हुन जान सक्छ। अब हजुरको घाउ डिप छ भने ड्रेसिङ लगातार गर्नुपर्ने, एन्टिबायोटिकहरू खानुपर्ने, अब त्यो बर्न केस कति छ होइन, कति एरिया त्यो बर्न भएको छ त्यसको पर्सेन्टेज हेरेर हस्पिटल भर्ना गर्नुपर्ने होइन, अथवा उसलाई आइभी फ्लुइडहरू मेन्टेन गर्नुपर्ने, यस्ता खालका कामहरू हुन सक्छन्। फेरि अब एकदमै धेरै पोलेछ भने पनि यो घरमै यो मलम लाएर नबस्नु होला। कतिपय ठाउँमा सर्जरी गरेर हजुरहरूको अङ्गभङ्ग हुन जान सक्छ, अङ्ग राम्रोसँग नचल्ने, खुम्चिने होइन, त्यस्तो खालको प्रब्लमहरू हुन जान सक्छ। त्यसले गर्दा सामान्य पोलेको छ, सामान्य अब सामान्य हातखुट्टातिर सामान्य पोलेको छ, अलिकति सानो एरिया मात्रै पोलेको छ भने तत्काललाई हजुरले यो मलम ल्याएर युज गर्न सक्नुहुन्छ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्दै यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।